अप्ठ्यारोमा व्यक्तिहरू आफै सम्हालिन्छन्, दुःखमा व्यक्तिहरू आफै सम्हालिन्छन्। व्यक्ति बिग्रने खतरा हुने भनेको सजिलोमा हो। तपाईँले यसो हेर्नुहोस् त, बिग्रिएका मानिसहरूलाई कस्ता मानिस बिग्रिएका छन्? जोसँग धन छ, जोसँग सम्पद छ, जोसँग प्रतिष्ठा छ, जोसँग शक्ति छ, यिनै मान्छेहरू बिग्रिएका छैनन् त, भत्किएका छैनन् त? हेर्नुहोस्, भन्न खोजेको जब हामी सुखमा हुन्छौँ हामी बिग्रने, भत्कने, हामी असफल हुने सम्भावना बढी हुन्छ। नमस्कार प्रिय मित्र, म आज तपाईँका बिचमा एउटा दृष्टान्त र त्यो दृष्टान्तको सन्देशका बारेमा चर्चा गर्न उपस्थित भएको छु। मेरो हातमा एउटा पुस्तक छ। यो पुस्तकको नाम हो अनमोल दृष्टान्त। यो मैले रचना गरेको अथवा सम्पादन गरेको दृष्टान्त सङ्ग्रह हो। यसमा अनमोल दृष्टान्तहरू छन् भनेको अत्यन्त महत्त्वपूर्ण, हामीलाई सुन्ने बित्तिकै एकदम प्रेरणा दिने खालको, झट्का हान्ने किसिमका 108वटा दृष्टान्तहरू यहाँ सङ्कलित छन्। यी दृष्टान्तहरू सबैको जीवनका लागि अत्यन्त उपयोगी, प्रेरक छन् भन्ने मलाई लागेको छ। यहाँ रहेका 108वटा दृष्टान्तमध्ये एउटा दृष्टान्त म तपाईँका बिचमा प्रस्तुत गर्दैछु। त्यो दृष्टान्तको शीर्षक छ 101 नम्बरमा रहेको दृष्टान्त मैले यहाँहरूको बिचमा प्रस्तुत गर्दैछु। यो दृष्टान्तको शीर्षक छ याद राख्नुपर्ने कुरा। दृष्टान्त पढ्नुभन्दा पनि मैले यसको त यो सारलाई म यहाँहरूको बिचमा प्रस्तुत गर्दैछु। एकजना गुरुले शिष्यलाई रुखमा चढ्ने कला सिकाउँदा रहेछन्। धेरै शिष्यहरू उनीबाट रुखमा चढ्ने कला सिक्दा रहेछन्। धेरैलाई उनले त्यसरी रुखमा चढ्नका लागि सिपालु बनाएका रहेछन्। अब परीक्षा लिनु पर्यो भनेर एकजना शिष्यलाई त्यो कला सिकाउने क्रममा पठाए। ठुलो रुख थियो अनि उनले त्यो शिष्यलाई ल तिमी अब यो रुखमा चढ भनेर पठाए। शिष्य रुखमा चढ्दै थियो। अप्ठ्यारो रुख थियो। एकदमै सम्हालिँदै सम्हालिँदै विचार गर्दै ऊ अगाडि बढ्दै थियो, रुखमा चढ्दै थियो। गुरुले त्यो सबै दृश्य तल रुखको तलपट्टि भुइँमा बसेर हेरिरहेका थिए, निहालिरहेका थिए, अनुगमन गरिरहेका थिए, निरीक्षण गरिरहेका थिए। शिष्य चढ्दै गयो, चढ्दै गयो, चढ्दै गयो, माथि पुग्यो। बडो सम्हालिएर ऊ रुखमा चढ्यो। गुरुले हेरिरहे। उहाँ चढिसकेपछि खुसी भयो अनि त्यसपछि बिस्तारै फेरि तल झर्न थाल्यो। सुरुमा अलि बिस्तारै झऱ्यो, अलिकति तल आइसकेपछि एकदमै हतार गर्दै एकदम खुसी भएर एकैचोटि तल झर्छ कि जस्तो गरेर झर्न थाल्यो। त्यसरी झर्दै झर्दै गरेको देखेर गुरुले उसलाई बिचमा रोके। 2-3 मिटर मात्रै बाँकी थियो ऊ तल ओर्लनका लागि। त्यही बिचमा गुरुले उसलाई रोके, बाबु पक पक, बिस्तारै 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 सम्हालिएर आऊ, नत्र लडिन्छ, रोकिन्छ, आरामसँग झर्नुपर्छ। शिष्यलाई यो कुरा त्यति मन परेको थिएन। जे होस्, शिष्य बिस्तारै भुइँमा झऱ्यो। गुरुले सबैभन्दा पहिला उसलाई बधाई दिए, धन्यवाद, तिमीले चढ्ने र ओर्लने कला सिक्यौ, बधाई छ, गुरुले भन्नुभयो। त्यसपछि शिष्यले चाहिँ त्यो चेलोले गुरुलाई आफूलाई लागेको प्रश्न सोधिहाल्यो, गुरु जब म एकदमै अप्ठ्यारोमा थिएँ, माथि चढ्दै थिएँ, कति अप्ठ्यारो थियो, त्यतिखेर तपाईँले केही बोल्नु भएन, पुरै हेरेर बस्नुभयो, म चढ्दै गरेको दृश्य हेरेर बस्नुभयो, केही कुरा भन्नु भएन मलाई, यसो गर उसो गर भन्नु भएन। जब म फर्किएर तल झर्दै थिएँ, ओर्लँदै थिएँ, लगभग लगभग म ओर्लिसकेको थिएँ, कुनै अप्ठ्यारो थिएन मलाई, एकदमै सजिलो थियो मेरो बाटो, ओर्लिसकेको थिएँ, 2-3 मिटर मात्रै बाँकी थियो, त्यति बेला बल्ल तपाईँले मलाई भन्नुभयो बिस्तारै ओर्ल, लडिन्छ। किन यस्तो गुरुदेव, मैले यो यसको अर्थ बुझ्न सकिनँ। शिष्यले यो प्रश्न गरिसकेपछि गुरुले अत्यन्त गम्भीरताका साथ जवाफ दिनुभयो, मेरो प्यारो शिष्य, मेरो प्रिय भाइ, हेर, तिमी अप्ठ्यारोमा थियौ, आफै सम्हालिएका थियौ, रुख अप्ठ्यारो थियो, चढ्दै थियौ, जटिल थियो बाटो, त्यो अप्ठ्यारोले तिमी स्वयंलाई गुरुको काम गरिरहेको थियो, अर्थात् उसले भनिरहेको थियो, त्यो अप्ठ्यारोले भनिरहेको थियो कि तिमी सम्हालिनुपर्छ, सम्हालिए, बिस्तारै बिस्तारै चढ। त्यो परिस्थिति स्वयं तिम्रो लागि गुरुको रूपमा उपस्थित भएको थियो। त्यो अप्ठ्यारो रुख आफैमा एउटा गुरु थियो। त्यसैले म चुपचाप त्यहाँ बसेको थिएँ। मैले पनि त्यहाँ बोलेको भए दुईटा गुरुको कुरा बाँच्न सक्थ्यो। एउटा परिस्थिति त्यसले पनि बताइरहेको थियो, फेरि मैले यसो गर उसो गर भन्दा तिम्रो ध्यान मतिर आउने खतरा थियो र फेरि तिमीले अगाडिको ध्यान बाट विमुख हुने अवस्था हुन सक्थ्यो, अल्मलिन सक्थ्यौ तिमी। यसैले मैले तिमीलाई अल्मल्याउन चाहेको थिइनँ, मैले अल्मल्याइनँ, त्यसैले तिमी अगाडि बढ्दै गयौ। तिमी पुरै ध्यानस्थ थियौ त्यहाँ। You were 100% concentrated to your duties. That's why you succeed. त्यसैले तिमी सफल भयौ, माथि पुग्यौ। तर झर्ने बेलामा चाहिँ अलिकति हतार जस्तो भयो। तिमीलाई सजिलो लाग्यो नि त, ओर्लने कुरा त सजिलो हुन्छ। त्यसैले ओर्लँदाखेरिमा ओह्रालोमा धेरै मानिसहरू दौडन्छन् र दौडँदाखेरिमा कतिपय दुर्घटनामा पर्ने खतरा पनि हुन्छ, हामी देखेका छौँ नि। त्यसैले तिमी ओर्लने क्रममा त्यो खतरा देखेको हुनाले तिमी ठुलो काम त गरिसक्यौ, अप्ठ्यारोलाई त पार गरिसक्यौ, सजिलोमा कतै तिमी विचलित हुन्छौ कि अप्ठ्यारोमा पर्छौ कि भनेर मैले तिमीलाई सचेत गराएको कुरा बुझ्यौ? गुरुले यति भनिसकेपछि त्यो गुरुप्रति त्यो शिष्य एकदम नतमस्तक भयो, गुरुको चरणमा ढोग्यो, धन्यवाद दियो। मैले आज थाहा पाएँ गुरुदेव भन्यो। यो दृष्टान्तको सन्देशको बारेमा चर्चा गरौँ। कति महत्त्वपूर्ण दृष्टान्त छ यो, हेर्नुहोस् त। हामीले दुःखलाई तिरस्कार गर्छौँ नि, अप्ठ्यारोलाई तिरस्कार गर्छौँ, सङ्घर्षलाई तिरस्कार गर्छौँ, अँध्यारोलाई तिरस्कार गर्छौँ। तर हेर्नुहोस् त, अँध्यारो नभइकन उज्यालो आउँदैन। त्यो अप्ठ्यारोले नै हामीलाई सम्हाल्ने काम गर्छ। हामी हरेक व्यक्तिहरू अप्ठ्यारोमा एकदमै सचेत भएर पाइला चाल्छौँ, होइन? पहाडहरूमा चाहिँ गाडी चलाउने ड्राइभरहरूले कति सचेत भएर गाडी चलाउनुहुन्छ हेर्नुहोस् त। तर तराईमा गाडी चलाउनेहरूले चाहिँ त्यति सचेत भएको देखिँदैन। किन? किनकि बाटो सजिलो छ। त्यसैले प्राय तराईहरूमा दुर्घटनाहरू बढी हुने गरेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन छ, यो महेन्द्र राजमार्ग, महेन्द्र हाइवेमा धेरै दुर्घटनाहरू हुन्छन्, जबकि पहाडतिरका बाटोहरूमा दुर्घटना कम हुन्छन्। दुर्घटना नै हुँदैनन् त म भन्दिनँ, दुर्घटना कम हुन्छन्, किनकि अप्ठ्यारोमा व्यक्तिहरू आफै सम्हालिन्छन्, दुःखमा व्यक्तिहरू आफै सम्हालिन्छन्। व्यक्ति सम्हालिने खतरा कम हुने, व्यक्ति बिग्रने खतरा हुने भनेको सजिलोमा हो। तपाईँले यसो हेर्नुहोस् त, बिग्रिएका मानिसहरूलाई कस्ता मानिस बिग्रिएका छन्? जोसँग धन छ, जोसँग सम्पद छ, जोसँग प्रतिष्ठा छ, जोसँग शक्ति छ, यिनै मान्छेहरू बिग्रिएका छैनन् त, भत्किएका छैनन् त? हेर्नुहोस्, भन्न खोजेको, जब हामी सुखमा हुन्छौँ हामी बिग्रने, भत्कने, हामी असफल हुने सम्भावना बढी हुन्छ। यसैले यदि तपाईँ अहिले सफल हुनुभएको छ कुनै अवस्थामा, तपाईँसँग अलिकति धन छ, पद छ, प्रतिष्ठा छ, सुखको स्थितिमा हुनुहुन्छ भने म अब सधैँ सुखमा हुन्छु भन्ने नसोच्नु होला। तपाईँ सम्हालिनुपर्छ। सुखमा भएका सामग्रीहरूले तपाईँलाई बिगार्न सक्छन्। ठुलो पद प्रतिष्ठामा रहँदाखेरिमा तपाईँको वरपर आउने मानिसहरूले तपाईँलाई बिगार्न सक्छन्। हरेक पल पलमा तपाईँ हामी सुखको बेलामा सोच्दै विचार गर्दै अगाडि बढ्नुपर्छ, जसरी हामी दुःखको बेलामा सोच्दै विचार गर्दै अगाडि बढ्थ्यौँ। दुःखले त हामीलाई आफै सम्हाल्छ, होइन? सुखको बेलामा सम्हालिने कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यो शिष्य, त्यो चेलो जसले रुखमा चढ्ने कला सिक्दै थियो, दुःखको बेलामा चढ्ने बेलामा आफै सम्हालिँदै चढ्यो, सम्हालिँदै चढ्यो, पुरा गर्यो त्यसले त्यो चढ्ने यात्रा। र झर्ने बेलामा पनि सफल त भयो, तर छिट्टो यस्तो हतार गरेर त्यो तल झर्ने तयारी गर्दै थियो, गुरुले बिचमा रोक्नुभयो। किनभने ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न, त्यो हतारमा दुर्घटना पनि त हुन सक्छ। त्यसैले प्रिय मित्र, हाम्रो जीवनमा आउने दुःखहरू, अप्ठ्याराहरू, दसहन्डरहरू, सङ्घर्षले सन्दर्भहरू, यी सबै हाम्रा गुरु हुन्। यिनले हामीलाई धेरै ठुलो शिक्षा दिइरहेका हुन्छन्, आफैमा ती गुरु हुन्। त्यसैले हामी त झन् सजिलोको बेलामा, सुविधाको बेलामा, हामीलाई केही कुरा अभाव नभएको बेलामा झन् बढी मानिसहरूको निर्देशन, मार्गदर्शन र चाहिँ शिक्षाहरू, गाइडेन्सहरूको आवश्यकता पर्दो रहेछ हामीलाई। यसैले हामी सुखमा पनि नमात्यौँ, दुःखमा नआत्त्यौँ, दुःखमा अगाडि बढ्दै बढ्दै जाउँ र सुखमा सम्हालिने अभ्यास गरौँ। सायद यो दृष्टान्तले हामीलाई यही कुरा सिकायो र यसको शीर्षक के थियो? याद राख्नुपर्ने कुरा। याद राख्नुपर्ने कुरा के रहेछ त? दुःखले हामीलाई आफै सम्हाल्छ, सुखमा हामी नसम्हालिने खतरा हुनसक्छ, हामी बिग्रने भत्कने खतरा हुनसक्छ। यसैले सुखको बेलामा पनि गुरुहरूको, हामीलाई सम्हाल्ने मान्छेहरूको खाँचो पर्न सक्छ। सुखमा सम्हालिने अभ्यास गरौँ। यसो भयो भने सुख र दुःख दुवै हाम्रो लागि प्रिय र प्रेरक बन्न सक्छन्। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।